नमस्कार, यात्री मिडियामा हार्दिक स्वागत छ। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउँदा तिनकुनेको चौरमा थुपारिएको डङ्गुर लुकाउन रातारात तयार पारिएको पार्क हाल हरियाली पार्क बनेको छ। सोही पार्कलाई थप आकर्षक बनाउन महानगरीय ट्राफिक महाशाखाले पुष्परोपण कार्यक्रम सम्पन्न गरेको छ।
चाहिँ हामीले हाम्रो महानगरीय आयुक्त प्रमुखज्यूको प्रमुख आतिथ्यतामा यो पुष्परोपण कार्यक्रम गर्न गइराखेका छौँ, अहिले गरिराखेका छौँ। र यो गर्नुको मुख्य उद्देश्य भनेको हामी ट्राफिक व्यवस्थापनलाई एकदमै व्यवस्थित बनाउनुको लागि, ट्राफिक नियम पालनालाई राम्रो बनाउनको लागि विभिन्न उपाय लगाएर चाहिँ काम गरिरहेका छौँ। र ट्राफिक व्यवस्थापन सुन्दर भइसके पछाडि यो सडकबाट देखिने बाटोहरू पनि राम्रो होस्, रङ्गीचङ्गी होस्, त्यहाँ फुलै फुल चाहिँ रह्यो भने सवारी चालकहरूलाई पनि आनन्द हुन्छ र विदेशबाट आउने मान्छेहरू जो चाहिँ यहाँ चाहिँ पहिलोपटक ठोकिनुहुन्छ उहाँहरूले पनि यो दृश्य देख्ने बित्तिकै नेपाल यति सुन्दर रहेछ भन्ने एउटा मेसेज पनि हाम्रै विदेशमा चाहिँ पुग्न सक्छ। र अरू नागरिकहरूलाई पनि अन्य ठाउँहरूमा पनि यसै गरी आफै सक्रिय भएर चाहिँ हामीले फुलहरू रोप्ने गऱ्यौँ भने ती ठाउँहरूलाई सुन्दर बनाउन सकिन्छ भन्ने अरूलाई पनि मेसेज जान्छ भन्ने उद्देश्यले चाहिँ आज हामीले यो पुष्परोपण कार्यक्रम, फुल रोप्ने कार्यक्रम गरिराखेका छौँ। र यसले गर्दाखेरि हामीले चाहिँ 45वटै युनिटका युनिट इन्चार्जहरूलाई चाहिँ फुलहरूको बिरुवा लिएर आउन भनेका छौँ र उहाँहरूले आफूले ल्याएको बिरुवाहरूलाई चाहिँ रोपिरहनु भएको छ र तिनै युनिटले यसको चाहिँ संरक्षण गर्ने भनेर हामीले तोकिदिएका छौँ। र 3 महिनामा आफूले रोपेको फुलहरू चाहिँ बिरुवाहरू कतिसम्म राम्रो भयो, हामीले यो 320-50वटा बिरुवा कुन युनिटले चाहिँ राम्रो गर्यो भनेर 3 महिनामा हामी मूल्याङ्कन गर्छौँ र उत्कृष्ट गर्नेहरूलाई पुरस्कृत गर्ने पनि हामीले योजना बनाएका छौँ। त्यस कारणले हामीलाई आशा छ सबै युनिट इन्चार्जहरूले आफूले रोपेका बिरुवाहरू चाहिँ निरन्तर रूपमा उहाँहरूले संरक्षण गर्नुहुनेछ र पछि चाहिँ हामीले जुन एउटा कम्पिटिसनको कुरा पनि गरेका छौँ र त्यसमा पनि उत्कृष्ट हुने प्रयास गर्नुहुनेछ र त्यस कारणले हामीले यो आयोजना गरेका छौँ। र हाम्रो उद्देश्य भनेको काठमाडौँका अन्य ठाउँहरूमा पनि हामी यस्तै किसिमले चाहिँ वृक्षारोपण गर्ने, फुलहरू रोप्ने र यसलाई चाहिँ हराभरा बनाउने र यो कामको लागि चाहिँ हामी महानगरपालिका र अन्य निकायसँग पनि समन्वय गर्छौँ र यही उद्देश्यको लागि चाहिँ हामी आज यो कामहरू गरिरहेका छौँ।
गाडी उतै छोडेर आउनु परेछ।